मेरो कन्ट्र्याक्चुअल अब्लिगेसन 3 महिनाको हो, किन मलाई थ्रेट फिल भयो, त्यसमा 3 महिनाको मैले नोटिस दिएर छोड्नुहोस् भनेको हो।
ए भाइ यो के हो? सोध्नु न।
किनभने जुन दिन जेनजी आन्दोलनको पहिलो दिन थियो, त्यसमा दुईजना भाइहरूले चाहिँ पेट्रोल लिएर आए। हाम्रो यहाँ चाहिँ पार्टीका भाइहरू थिए, उनीहरूले थाहा पाएर यहाँ पछाडि चाहिँ दुईवटा झ्याल ढुङ्गा हानेर फुटाएपछि यिनीहरूले थाहा पाएर सबै मेरा पार्टीका भाइहरूले बचाए।
उहाँहरूले
तपाईँले त त्योभन्दा अगाडि नै छोड्नु खाली गर्नु भनेको थियो भन्ने पनि कुरा आइरहेको छ नि।
थिएन
के के कुरा गर्नु भएको छ पार्टीका नेताहरूले चाहिँ यस विषयमा चाहिँ के भन्नु भएको छ?
पार्टीको नेताहरूसँग मैले हाम्रो कार्यवाहक सभापतिसँग कुरा गरेको छु, कोषाध्यक्षसँग कुरा गरेको छु।
भाडा नदिएको कुरा नि सोध्नु।
उहाँहरूले सबै गरेर इन्सुरेन्स गर्नेदेखि लिएर यावत चिज उहाँहरूको र मेरो सहमति भएरै गरेको हो। त्यसपछि मैले चाहिँ जुन उहाँहरूलाई छोड्नुहोस् भनेको मेरो थ्रेट फिल भएको कारणले हो।
कति महिनाको भाडा पाउनु भएको छैन तपाईँले?
अब के गर्ने?
कति महिनाको भाडा पाउनु भएको छैन?
त्यसको त मैले हिसाब गरेको छैन बाबा, त्यो मेरो व्यक्तिगत कुरा हो। कहिले कहिले माथि हुन्छ, कहिले तल हुन्छ, कहिले चाँडो दिन्छ, कहिले ढिलो दिन्छ, भइ नै रहन्छ। त्यो नौलो कुरो भएन त्यो।
जस्तो
तपाईँमाथि आरोप लाग्यो होइन, यद्यपि सुनेको मैले कुरा भन्न पाउँछु होला, तपाईँले कुनै नियुक्ति खोज्नु भएको थियो, पटक पटक पहल गर्नुभयो, नपाएपछि अहिले भड्किनु भयो भन्ने आरोप पनि सुनिन्छ
ठिकै छ, त्यो भन्न दिनुहोस् नि त।
हो कि होइन?
मलाई अहिले यो उमेरमा के चाहिएको छ?
होला नि, अरू नि संवैधानिक नियुक्ति होलान्, उमेरले नछेक्ने नियुक्तिहरू छन् नि।
अनि के शेरबहादुर देउवा जस्तै म चाहिँ 80 वर्षमा पनि खोजिरहँ? त्यो त होइन त।
तपाईँको रविप्रतिको धारणा चाहिँ के छ?
त्यो निराधार आरोप हो।
रवि त रविलाई नै भनेर रविले बोलाएरै म यो पार्टीमा आएको हो। रविप्रतिको मेरो आस्था त अगाध छ, अहिले पनि छ।
तपाईँ त पहिलो महिला मन्त्रीको छोरा पनि हुनुहुन्छ होइन?
हो
यो देशको पहिलो महिला मन्त्रीको छोरा होइन?
हो, सत्य हो।
यो अवस्थामा यो देश प्रति तपाईँले एक खालको माया पनि व्यक्त गरिरहनु भएको छ।
हो
अलिकति थोरै भनिदिनु न, यो जस्तो अहिले रास्वपाप्रति अलिकति वितृष्णा बढ्दै गर्दा तपाईँले फेरि यो घर छोडिदिनु भन्दा कता कता उहाँहरूलाई नै एक खालको चिन्ता बढ्ला नि।
होइन, ए बाबा वितृष्णा बढ्नु भनेको मेरो जिन्दगीभरिको कमाइ यति हो, यो र यो यति हो।
हजुर।
यसैमा आगो लाग्यो भने म के गर्नु? यहाँका नेताहरू जस्तो मैले घुस खाएर कमाएको होइन, यहाँका ब्युरोक्राट्सहरूले त घुस खाएर कमाएको होइन। मैले
तपाईँको अब जस्तो उहाँले पार्टी कार्यालय सार्नुभयो भने तपाईँ रास्वपामा रहनुहुन्छ कि रहनुहुन्न?
पार्टी कार्यालय सार्नु नसार्नु, भाडा लिनु नलिनु, त्यो मेरो नितान्त व्यक्तिगत कुरा हो। र रास्वपामा रहनु नरहनु मेरो अर्को चिज हो, अलग चिज हो।
अब बिमाका कुरा भइराख्दा पनि अब फेरि तपाईँले अझ पनि सर तपाईँको छोड्नै पर्ने भन्ने हो कि अब के छ यसमा?
मेरो त म त थ्रेट फिल गरिरहेको छु, म र मेरो बुढी मात्रै छौँ यहाँ। अब पछाडिबाट कसैले आगो लगाइदिनु म के गर्नु? मेरो ज्यान त्यजिने हो यसको लागि।
हजुर
सेन्सिटिभ हुनुहोस् न अलिकति तपाईँहरू पनि पत्रकारहरू।
हजुर, होइन हामी त यसमा छौँ नै, त्यो त तपाईँप्रति आएको समाचार त हामीले ठिक भएन मानिरहेछौँ। अब उहाँहरू अब तत्कालीन अवस्थामा यो त समस्याको बिचमा कहाँ जाने भन्ने कुरा होला नि त फेरि पार्टी।
अनि त्यस्तो पार्टी जानुहोस्, मलाई के, मलाई किन सोध्नुहुन्छ? पार्टीलाई सोध्नुहोस् न।
हस्, धन्यवाद।
मेरो प्रश्न होइन नि त्यो।
हजुर,
कहिलेसम्म छोडिसक्नु पर्ने उहाँहरूले? अब
3 महिनाको नोटिस दिएको छु मैले। उहाँहरूले होइन मलाई 6 महिना नभइकन, इलेक्सन नभइकन चाहिँ गाह्रो हुन्छ भन्नुभयो। मैले इलेक्सनसम्म हजुरहरूलाई मैले चाहिँ नर्चर गरेको पार्टी हो। यसो
निर्वाचनसम्म बस्न दिनुहुन्छ?
बस्नमा निर्वाचनमा चाहिँ त्योभन्दा अगाडि दिन्छु होला, तर मलाई थ्रेट फिल भन्दा म बाहिर आउनु पऱ्यो नि त।
यो त देशै थ्रेडमा छ नि होइन र?
देशै थ्रेटमा छ त हो त। शेरबहादुर देउवा घर जलाएको देख्नु भएन?
हो,
अनि म को हुँ? मलाई के यहाँ चाहिँ कन्टिन्जेन्टको 4वटा चाहिँ आर्मी आएर मलाई प्रोटेक्ट गर्छ? राष्ट्रले प्रोटेक्ट गर्न सक्छ?
सक्दैन।
जे होस् आगामी निर्वाचनसम्म यहाँहरूले हेरिदिनु
त्यो मात्रै कुरो होइन, यहाँ अलिकति सिरियस कुरो सुन्नुहोस्। अझै पनि यहाँ उठाउनु भयो, राष्ट्रले शेरबहादुर देउवालाई बचाउन सकेन, ओलीले जति गफ दिए पनि ओलीलाई बचाउन सकेन, प्रचण्डका घरहरू जले हो।
कसको फोन बज्यो?
म भरतमणि देवकोटा के हो?
हो, सही हो। हस्, धन्यवाद हजुर, धन्यवाद।
हस्, धन्यवाद।